काली हुन्छन् गोरी हुन्छ, काली हुन्छन् गोरी हुन्छ, मान्छे हो कमजोरी हुन्छ। काली हुन्छन् गोरी हुन्छ, मान्छे हो कमजोरी हुन्छ। मान्छे झैँ चिन्ता गर्दैन चराले, मान्छे झैँ चिन्ता गर्दैन चराले, छोरा हुन्छ कि छोरी हुन्छ, काली हुन्छन् गोरी हुन्छ, मान्छे हो कमजोरी हुन्छ। कुनै ठाउँ सुरक्षित रहेन अब, कुनै ठाउँ सुरक्षित रहेन अब, अरे कुनै ठाउँ सुरक्षित रहेन अब, दिल नै पनि त चोरी हुन्छ, काली हुन्छन् गोरी हुन्छ, मान्छे हो कमजोरी हुन्छ। अन्तिम शेर, कुकुर पालेको मान्छेले भन्यो, कुकुर पालेको मान्छेले भन्यो, गरिबको बच्चा फोहोरी हुन्छ, काली हुन्छन् गोरी हुन्छ, मान्छे हो कमजोरी हुन्छ। Thank you.
मैले वाचन गर्ने कविताको शीर्षक हो गाई चौतारी। गाईघाट चौतारी। दाई चुरे मन्दिर आइपुग्यो, नमस्कार गरौँ। दाई यहाँ त सम्झाएको मात्र हो, नमस्कार खानेहरू त ऊ तलै गाउँतिरै बस्छन्। दाई आउनुहोस्, बसेर कुरा गरौँ, हेरेर कुरा गरौँ। आँखाले देखिँदैन, मनले हेरेर कुरा गरौँ। दाई ऊ त्यो छ नि, त्यो चाहिँ बोक्से डाँडा हो। वैदेशिक रोजगारीमा नजानेहरू त्यतै रोजगारी गर्छन्, त्यतै भेटिन्छन् बन्दुक बोक्ने, कलम बोक्नेहरू। अनि अलि मासतिर छ नि दाइ, त्यहाँ चाहिँ यतापट्टि बन्दुकले जग्गा किन्नेहरू बस्छन्, उतापट्टि गुलेलीले जग्गा किन्नेहरू बस्छन्। अनि तल्लो भाग देखिन्छ नि दाइ, त्यो चाहिँ गाईघाट बजार हो। त्यहाँ व्यापारीको भाउमा तलमाथि होला दाइ, व्यापारीको दाउमा तलमाथि छैन, सबैको एउटै दाउ छ कमाउने। अनि त्यो बगिरहेको खोला देख्नुहुन्छ नि दाइ, त्यो चाहिँ त्रियुगा खोला हो। यहाँ सबै यसकै हो दाइ, हाम्रो त केही छैन। स्कुल, कलेज, अस्पताल भए जति सबै यसकै हो दाइ। हामी त देशले किनारा लगाएका, हामी यसकै किनारमा बस्छौँ। अनि ऊ त्यो पारिपट्टिको गाउँ देख्नुहुन्छ नि दाइ, त्यो चाहिँ 10 वर्ष जनयुद्धमा मास्तिरबाट झरेका हुन्। अनि यता वारिपट्टिको गाउँ देख्नुहुन्छ नि दाइ, त्यो चाहिँ तराई आन्दोलनमा तलबाट चढेका हुन्। आपतको बेला शान्ति खोज्दै आउने ठाउँ यही त हो नि दाइ। दाइ हामी यहाँ बाहुनको गोठको दाने गाई जस्तै छौँ, काले कोरे चुच्चे छेप्चे जुङ्गे दारी सब बस्छौँ। यी अहिले भनिएका शब्दहरू जिस्किँदा उच्चारण हुनुबाहेक अन्यथा नसोच्नु होला दाइ। सोच्नु भए पनि केही छैन दाइ। हामी शिरमा रौतामाई राखेर छातीमा त्रियुगा बगाउने मान्छे हौँ, सानोतिनो चोटको निशाना भेटिँदैन। दाइ उठौँ अब जाउँ, ऊ त्यो तलको सिमेन्ट फ्याक्ट्रीलाई गएर सोधौँ, कतिलाई धुलो खुवाइस् अनि कतिलाई ड्यास ड्यास ड्यास। हस्, धन्यवाद।
कविताको शीर्षक छ बिरामी बालाई प्रश्न। बा, कुइभिर जस्तो तिम्रो निधारमा चाउरिएको धर्साहरू छन्, यो समयले कोरिदिएको रेखा हो कि पुर्खाहरूको विरासत? कुर्कुच्चाको नाङ्गो बगरमा हिउँदे बाँझो खेत जस्तो ताजा फाटेको देख्छु रेखाहरू। भनिदेऊ न ए बा, यो शासकहरूको निशानी हो कि आफ्नै सन्तानको भविष्य हेर्ने गोरेटो? यदा कदा नछुङले तिम्रो ग्रह बिग्रिएको जोखाना हान्छ, ज्योतिषीले नापिदिन्छ आफ्नै हत्केलाका औँलाहरूभन्दा छोटो मृत्युको आगमन, र डाक्टरले थमाइदिन्छ हत्केलामा पाहुना जस्तो आयुको कागज। तैपनि हरेक साँझ बिहान तिम्रो अनुहारमा फैलिएको देख्छु खुसीको इन्द्रेणी, ओठमा सजाइरहेको देख्छु गुलाबी मुस्कान, र हर पल गुन्जिरहेको सुन्छु हाम्रा लागि लामा लामा आयुको गीत। खुइले अक्करको डाँडो जस्तो तिम्रो तालु र निधारबाट तप्प तप्प बगिरहेको देख्छु तिम्रो उमेरको नदी। भनिदेऊ न बा, कहिले रोकिन्छ तिम्रो निधार भएर बगिरहने यो नदीको सफर? बरु क्षितिजको बुढो पहाडले एकहोरो हेरिरहन्छ तिम्रो अनुहारमा उसको जिन्दगी। तिम्रै हत्केलामा सालिन्ने बदलिरहन्छ कोदालीले बिँड।
बदल्छ झुपडीले छानो, आमाले बदल्छिन् नयाँ गुन्यु, नानीहरूले बदल्छ पाठशाला जाने एकजोर पोसाक, र तिम्रै हत्केलामा सालिने बदल्छ बन्जर जमिनले नयाँ नयाँ अनाज। बा, किन बदलिँदैन तिम्रो रहरहरूको बाटो र गन्तव्य? त्यो पुरानो कमिजबाट फैलिने पसिनाको गन्ध किन मनपर्छ तिमीलाई? यसरी पुस्तौँदेखि दुःखको मसीले लेखिरहेको यो जिन्दगीको नुनिलो अक्षरहरू कुन इतिहासको लागि हो? भनिदेऊ न बा, यसरी सुखलाई बन्धकी राखेर दुःखमा मुस्कुराइरहने यो तिम्रो वर्तमान कुन भविष्यको लागि हो? धन्यवाद।
नमस्ते, मेरो कविताको शीर्षक छ चिहानको देश। महामहिमहरू, मेरै रगतको रङ्गले रङ्गिएको हो यो देशको झन्डा। मेरै पसिनाको मसीले कोरेको हुँ यो देशको सीमारेखा। आज पनि लिङ्ग झैँ ठिङ्ग उभिएर ठडिएको धर्राबाट हेरिरहेको छु शहीदका सपनाहरूको असरल्ल बिस्कुन लाएर। बाँचेको छ वर्तमान, सती श्राप र आश्वासहरूबाटै खुसिएका हुन् तिम्रा श्रीपेश। महाराज, एउटा कविको घोषणापत्र हजुरको पटाङ्गिनी माझमा पेश भयो हो, यो चिहानको देश हो। तडक भडक गर्दै सडकबाट उठेको सङ्घर्ष सत्तासीन छ यहाँ। पिलो झैँ गिलो थिलथिलो छ सारा अवयवहरू। ईश्वर मरिसक्यो वा मन्दिरको डेरा सरिसक्यो। बान्धव बेचेर कतारमा, स्त्री राखेर देह व्यापारमा देखिएको दृष्टान्त के तिम्रै गोर्खाको अवशेष हो? हो, यो चिहानकै देश हो। वक्र रेखामा झैँ बहेर मानचित्रमा, चित्रमा जस्तै चरित्रमा, कथित मात्र स्वतन्त्र छ मेरो लोकतन्त्र। सत्य बोल्नै नसकेपछि अड्किएका हुन् यी जनका गलगाँडहरू। मांसपिण्ड र हाडहरूबाटै निर्माण भएका हुन् यी पहाडहरू। निसन्देह यो मेरो कलमको उद्घोष हो, हो यो चिहानको देश हो।